हुन्छ यहाँबाट।
यहाँबाट नर्मल्ली भनेको चार।
यही चुल्हा हो नि, त्यही सिलिन्डरको चुल्हाबाट चिया पकाएर।
आपका नाम क्या है?
ग्रहण गर्न आँटेको। हेर्न मैले भनेको थिइनँ।
यत्रो छ है, यसको पनि यत्रो, यसको यो हन्टरको त यत्रो छ भनेपछि यसको चाहिँ कति सक्यो।
मलाई दिउँसोभर भुँडीले डिस्टर्ब दियो, रातभरि घुरेर डिस्टर्ब दियो।
मरेको मान्छे जस्तो खुट्टा चिसो, कहिले तातो नहुने। अब टोपी बोक्ने पनि स्याहामा त छैन, बोल्नु सक्दिनँ।
बाबु, मजा आइरहेछ?
Hello guys, welcome back to Kafle Party.
के भन्दैन त दुई चार शब्द?
अब हामी चाहिँ अब मनोकामना पुरा गर्नु गएको थियो बिहानै पाथिभारा मातासम्मको यात्रा।
ल, thank you.
A few moments later.
यहाँ भोका नपाएर टेन्सन भयो त यार तँलाई।
भोका नपाएर टेन्सन भयो।
ओ साउनी, के गर्नुभएको?
भोका बनाउँदैछु भाइ।
अनि दिनु परेन भोका हामीलाई?
दिन्छु, पाकोस्।
काँचो दिनु।
काँचो खानु भएन।
काँचै दिनु न, खान्छ, पचाउँछ, जाते बलियो छ।
अब हामी पहिलो राउन्ड सकाएर फेरि दोस्रो राउन्डमा जाँदैछौँ।
कहाँ गएछ मेरो ड्राइभर? ए, यहाँ रहेछ त।
ड्राइभर हो।
कतिमा ल्याएको?
यसलाई घाँस बाँस कपास सबै फ्री हो, कफी दुई टाइम खुवाउनु अरे।
अनि के अरे, अघि के भन्नु अरे उठाएर? के भन्नु अरे अघि?
अब मैले ल्याएको ड्राइभर होइन, म त मालिक हो नि त उसको सिकेर आएर पुछिदिनु अरे मैले।
ओए, के भन्दैछु यहाँ?
फिस करीको स्वाद आयो अरे। अनि ठिकै हो त नि, इडलीमा फिस करीको यो।
दामी। हामी चाहिँ के भन्छ
हामी चाहिँ विश्राममा छौँ अहिले।
ग्यारेजमा विश्राम। हाम्रो डिस्कभरले आज हामीलाई ताप्लेजुङ् सम्मको यात्रामा सहयोग गर्छ, सफलतापूर्वक सहयोग गर्छ गर्दैन थाहा छैन। फाइनली भाइले बाइक बनाइसकेको छ।
ठिक भइसक्यो। अब हाम्रो यात्रा सुरु हुन लाग्यो फेरि।
ओके, यति भन्दै यस्तो यस्तो हान्न, झ्याप्प हान्दा झ्याप।
तल हेर, यहाँसम्म कुदाएर
अरे मिक्लाटे, विक्लाटे कि मिक्लाटे? हामी चाहिँ अब यो मिक्लाटे भन्ने ठाउँमा के खाना, ए मिक्लाटे भन्ने ठाउँमा खानाको लागि रोकेको छौँ।
सरी सरी सरी। ग्रहण गर्न आँटेको।
यो होटलको नाम चाहिँ के हो? डोमा। डोमा तिम्रो नाम हो कि हो? ए, झोलाहरू त खोइ जाने? झोला हुँदैन।
केमा खाने?
मगान चाहिँ अनि पोर्क त छैन डोमामा? छ। त्यसो भए पोर्क खाइदिनु।
थाहा छ होला नि त तपाईँ चिकन खाँदा के पर्छ थाहा?
के पाउँछ अरे?
यत्रो घाँटी पर्छ के होइन। यो र म काठमाडौँ गएको, अब हेरे खाना खाने टाइममा म मेरो भागमा घाँटी नै पर्छ भन्यो कि। अब म माछा खाएँ, यसले उयो खायो क्या
दुईटा तिनवटा पिसमा।
चिकन।
चिकन भरे त यत्रो टाउको बोक्र ल हेर्न मैले भनेको थिइनँ तैँले अरे क्या, यसको भागमा चाहिँ घाँटी पर्ने।
घरमा आफैले पसेर छानेर हाल्दा पनि परिरहेको हुन्छ।
ए यो यहाँ माथि
ल त अहिले हेर्नु हुँदैन।
हिजोको धङधङै छोडेकै छैन।
अहिले चाहिँ कति बजे? हाम्रो ट्याक्कै 12:10 भयो हुनु आँटेछ।
One eternity later.
हाम्रो फाइनली खाना चाहिँ आइसकेको छ। अनि यहाँ हाम्रो इगोले चाहिँ अब के दबाउनु थालिसक्यो है। आमा म चोक्टा। यता हाम्रो भेजी छ फेरि यता।
यहाँ बस
यता चाहिँ हाम्रो ड्राइभर।
जुठ्यो।
हाम्रो भेराइटी यहाँ म अचम्म लागेको, कतिवटा भेराइटी रहेछ भने यहाँ अर्को छोपिरहेको छ यहाँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, चार, पाँच, छ, सात, आठ, नौ, 10, यो पनि हो क्या, 11, 12, 13, 14, 15, यति हो 15वटा हेर।
यहाँ
आम्मामा, पापडसँग 16वटा।
अनि पापड मुनि अर्कै छ नि त, हेर्नुहोस् त।
खै अन्त यो पनि देखेँ गर्ने यता खै बनाउने यता हेर्नु त।
ए नहेरौँ है।
बनाउने नै मान्छे खतरा रहेछ नि। दबा केटा दबा।
भात चाहिँ दह्रो लिएर आउनु है।
ल अब खाना खान थालियो। अब खाना खाइसकेपछि झ्याप
हाल्नु भात
खाना आइसकेको छ फाइनल्ली हाम्रो। यो चाहिँ हाम्रो थर्ड राउन्ड हो। हालिदिनुहोस् त।
बिरामी भयो यता यार बेलामा।
भयो भयो भयो।
मलाई
यसलाई चाहिँ अलिक त्यो सबै हालिदिनु होला।
त्यो त हिजोदेखि खाना खाएको छैन होला,
तर एकदम दामी हो यहाँ खाना चाहिँ।
तँलाई पुग्दैन?
म त खान्छु नि, हालिदिनु नि उहाँले मलाई चाहिँ
ए त्यो सबै हालिदिनु न।
सबै हाल्दैन, अझै खान्थेँ बिरामी छु र।
अझै खाँदै
हालिदिनु नि, अब यो त कस्तो मिठो छ, हालिदिनु नि यता।
तपाईँलाई
यसलाई चाहिँ हाल्दिनु। यहाँको सकियो कि?
मैले यो कालो पनि हालिदिनु नि, च्याउ होइन यो।
च्याउ हो।
अब यो त कस्तो राम्रो पायो।
यो नयाँ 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 आइटम रहेछ नि यो च्याउर।
तपाईँलाई च्याउ हालिदिनु।
उयो यता हाल्दैन।
च्याउ होइन।
के चाहिँ हालिदिनु भात?
अनि यसको हाम्रो यत्रो छ है, यसको पनि यत्रो, यसको यो हन्टरको त यत्रो छ भनेपछि यसको चाहिँ कति सक्यो?
पहिला
यसको बेउरा त्यस्तै छ नि त, साग हो साग।
यसको सेम, यसको त तुम्बाको छोरा हो क्या, सुसाङको पनि यस्तै छ। तरकारी हुन्छ नि स्याट्ट खान्छ होइन, अनि अरूलाई यसरी हेर्छ अरे क्या। त्यही देखेँ जस्तो नि केटा।
मेरो त फिस हो नि, तेरो हात काटिदिन्छु त्यहाँ। हो र
होइन हौ,
फाइनली हाम्रो चाहिँ अब मिष्टान्त भोजन राउन्ड 5सम्म चाहिँ हानियो होइन।
अहिलेको सबैभन्दा खाने धेरै यो हो, पाँचचोटि त थप्यो।
16वटा परिकार थियो, के के थियो भनिदिनु नि।
खै यहाँ सोध्नु न मलाई।
होइन उसले आएन कि उसलाई, तपाईँले बनाउनु भएको नि के के?
हजुर, अचार चारवटा, तरकारी करेला, आलु भुजरी, साग, इस्कुसको चरा, बोइल सब्जी, च्याउ, कोपी, ब्रोकाउली,
अचार कतिवटा थियो? 4वटा। तरकारी अनि त्यो बोइल गरेको, हाफ बोइल गरेको थियो, च्याउ। आमामा, अनि अचार चाहिँ के के को अचार?
सेर्केमको अचार, टिमुरको अचार, टमाटरको अचार, गुन्द्रुकको अचार।
ए मेरो आमा, जम्मा जम्मै 16वटा थियो परिकार चाहिँ। यसले त सानो हानेन र म
हो मैले हो धेरै खाने।
यसले अझै हान्दैछ। को कहाँ उयो त्यसले
यो त हिँड्नु भएको छ।
अहिलेसम्म यस्तो खानै खाएको थिएन रहेछ। डोल्मा होटल के को, के कुन ठाउँको?
हरकटे हरकटे
हरकटे ए बिप्लाटेको डोल्मा होटल सबैलाई म रिकमेन्ड गर्छु है।
बिप्लाटे बिप्लाटे
यता माथि हिँड्दै हुन्छ भने चाहिँ बिप्लाटेको डोल
साउजी चाहिँ यता हो है फेरि।
ए उहाँ दाइ उहाँ हुँदो रहेछ।
हो साउजी दाजु हो साउजी चाहिँ।
एकदम दामी क्या खाना चाहिँ। मैले अहिलेसम्म जिन्दगीमा लगभग लगभग यस्तो खाना खाएको थिइनँ। परिकार पनि 16वटा मैले यहाँ छ हौ
तर यस्तो खालको आइटम चाहिँ फर्स्टचोटि खाएको हो।
16वटा होइन। बिप्लाटेको बिप्लाटे वरिपरि हिँड्दै हुन्छ भने चाहिँ डोल्मा होटलमा यस्तै 16वटा परिकार अनि त सब्जीहरूसँग। टिकटक होइन हौ, युट्युबर हो, युट्युबर।
युट्युबर पनि हो,
के छ भन्नुहोस् त तपाईँको टिक?
FC stranger.
हजुर,
FC stranger search गर्नु त।
अब उहाँले मलाई सब्सक्राइब गर्नुहुन्छ अरे, तपाईँ पनि आइहाल्छ। छैन, मेरो त भर्खर भर्खर स्टार्टिङ हो, यही हो। 18 भयो। ल, thank you तपाईँलाई, सब्सक्राइब गरिदिनु भयो।
A few moments later.
पाउ भन्ज्याङको टप हो यो। पाउ भन्ज्याङको हामी एकदम अहिले टपमा छौँ। यहाँ चाहिँ अब यसो विश्राम गरेर यहाँ हाम्रो के हो यो नमस्तेवल नमस्कार। यहाँनिर हामी चाहिँ दिदीको हातको मिठो चिया खाँदैछौँ। यहाँ चिया बन्दैछ, दुध चिया। फाइनली हाम्रो चिया आइसकेको छ। चिया पनि आम्मामा कत्रो कप हो। चियाको चुस्की लाएर अब हामी निस्किन्छौँ। अब यहाँदेखि के आउँछ?
यहाँदेखि फेरि
फिदिम।
कान्छी दोकान।
ए कान्छी दोकान, कान्छी दोकानको ठाउँ है?
ठाउँै कान्छी दोकान हो।
ओ रामी, त्यहाँ के दोकान कान्छीको छ?
धेरै पहिले, त्यो धेरै पहिले पहिले होइन, ट्रक कुद्दाखेरि अब ड्राइभरहरूको कान्छी थियो होला नि त त्यहाँ, त्यही भएर कान्छी दोकान राख्नु।
ए ए ए ओए ड्राइभर हो त्यो कुरा।
हो, त्यो कहाँ ड्राइभर, त्यो जुठे हो नि। जुठे।
चिया नखाऊ तिमीहरूले?
अनि के अरे पुवा खोलामा माइली साइली कि के को होटल भन्थ्यो नि पहिले, त्यहीँ भएर यहाँ पनि कान्छी दोकान भन्थ्यो, अब कान्छीहरू थियो होला नि।
पाउ खोलामा
त्यस्तो खालको भिडियो बनाउनु हुँदा जस्तो छ त।
तैँले के सिलिन्डर भनेको?
उता हेर न, उता सिलिन्डर हो, कति सानो सिलिन्डर रहेछ।
कहाँ छ? अरे हो, यो सिलिन्डरको यत्रो चुला नि दिदी?
त्यो सिलिन्डरको यही चुल्हा हो नि, त्यही सिलिन्डरको चुल्हाबाट चिया पकाएर भाइलाई दियो।
अहिलेको चिया सिलिन्डर त अचम्मको रहेछ त। खतरा गाइस त है।
A few inches later.
के भन्छ केटाहरू, यो कुन ठाउँ हो?
यो
उयो अब हाम्रो पाडा आउन आँट्यो, अब कति 7 किलोमिटर।
पाडो यो
यहाँ चाहिँ हाम्रो इगुवाङको बाइकले चाहिँ
उफ्रिँदैछको मुखमा गरिदिनु नि त।
गणेश चोक
छादेको अवस्था।
गणेश चोकतिर अझै खाँदैछ।
तर यार
नआउँदा कहाँ यसरी कुदाउने मान्छेहरू त।
सिङ्गल त ठिकै हो कि डबल त
कसरी म उचाल्न सक्दिनँ, यहाँ आफ्नै जिउ गरौँ भइरहेको।
अहिले त सन्जु के चलेको
म सक्दिनँ,
आयो सधैँ तपाईँले खायो।
टोकेर टोकेर मासु। ओइ खाते
यसको भुँडीले डिस्टर्ब दियो यहाँ जिउनेमा चाहिँ क्राक क्राक हुँदैछ।
आइ त नगर न, आइ त जिउ पड्काइदे आइर।
कहाँ सक्दिनँ।
फोटो खिच्दा सन्जु एउटा फोटो खिच्दा तिमीको त राम्रो राम्रो खिचिदिइरहेको छ त।
अहिले हामी चाहिँ रातको कति बज्यो?
रातको 6:30 हुन लाग्यो।
6:30 हुनु आँट्यो। हामी माथि माताको लागि जल चढाउनुको लागि हामी काबेली खोला जाँदैछौँ।
अहिले चाहिँ हामी कहाँ छौँ अरे विक्रम? उदुमा
सानो फेरि
सानो फेदी,
पाथीभराको सानो फेदी
पाथिभाराको सानो फेदीमा आएर हामी चाहिँ बेलुकाको खाना खाँदैछौँ।
खाना ग्रहण गर्दैछौँ। जाडो याममा भात त
आउने क्रममा सुल्तानको पानीले चाहिँ मेरो प्यान्ट सबै भिजेर।
मेरो पानीले होइन ल, बोतलको पानीले ल।
ए बोतल।
प्लिज।
भाइ भोलि बिहान नुहाउनुको लागि के छ?
हजुर, नुहाउनको लागि त चिसो पानी छ, तातो छैन।
भोलि बिहान नुहाउनुको लागि
मेरो
नुहाउनु सकिँदैन यहाँ।
तातो पानीको सुविधा हुन्छ भन्छ त यहाँ त।
तातो पानीको सुविधा हुन्छ भन्छ त मान्छेहरूले।
गाह्रो भयो त नि यार।
ठिकै छ, पवित्र जल फर्किने पुग्ने।
के हेर्छ अरे के हेर्छ यसले?
33 सुकेटार 8 किलोमिटर, देउराली 2 किलोमिटर,
यो त खिच्नै बिर्सेको यार।
कुन चाहिँ? अच्छा
यो
अचार तरकारी एक प्लेट लबार ल्याउँछ।
ओइ यो कति राउन्ड हो?
लोक
के हो यार यो त?
दाइ तरकारी
हाल्दै हाल्दै
भगवान् ननिकाल्नु है हामीलाई त।
किन हो? बस निस्कन नि।
अहिले बन्ने होइन, हो भरे रातो भोक लाग्छ।
यहाँ बहिनी यहाँ पनि हाल।
तिमीलाई उठाइहाल्छु नि राति भोक लाग्यो भने त।
बाबा बाबा
म त फेरि मरै उठ्दिनँ।
यता पनि हाल्दौ न यहाँ।
त्यसलाई पुग्यो अरे सबैले।
पुग्यो?
आमै भिडियो गर्नुभएको फेरि म त बिउजिन्छु है लाजले।
खै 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 लजाउने मान्छेहरू। दुवै यो कति राउन्ड हो तेरो? कति राउन्ड हो?
प्रातःकाल 3 बजे।
कति हो? 3 साढे हुनु आँट्यो। म चाहिँ अघि तिन बज्नुभन्दा अगाडि नै अलार्म लाउनुभन्दा अगाडि नै उठेको, तर केटाहरू चाहिँ अब भर्खर यहाँ हाम्रो इगो ह्याङ पनि भर्खर उठ्दैछ।
पेन भिजाइदिएर
सुल्तान बाहिर गएको छ, यहाँ तर हुनुहुन्छ एकदम। यो रुमको नाम चाहिँ के हो? सुपर मिनी हो। सुल्तान र म त यहाँ
घुरी त घुरी सुत्नु सक्दैन।
टाइट चाहिँ टाइट, तर तातो भएर सुतौँ यार। तिमीहरूलाई कस्तो भयो? ओइ तिमीहरूलाई कस्तो भयो?
यो खाटे
मलाई दिउँसोभर भुँडीले डिस्टर्ब दियो, रातभरि घुरेर डिस्टर्ब दियो।
यसको गुर्जको मरेको मान्छे जस्तो खुट्टा चिसो कहिले तातो नहुने खाटे कस्तो खालको हौ न चिसो न चिसो खुट्टा खाटेको।
खुट्टा बाहिर निक्लेको त
तेरा बाउ भित्र
अब टेन्सन भयो क्या मेरो चाहिँ यार, सबै ट्राउजर भिजेको छ यार, सुक्यो सुकेन।
यत्तिकै जान आँटेको तिमीहरू गाउँमा तन्ता गर्ने
अब हामी एकछिनमा निस्किन्छौँ। 6 बज्यो ठ्याक्कै। टट 4, अब 4 बज्यो।
चारो यसको नाटेको अहिले यो यही बोक्नु सक्दैन। यो सामानहरू त्यही भएर भनेको।
अब हामी लाग्दैछौँ। अहिले चाहिँ हामी सानो फेदीमा छौँ होइन, सानो फेदीमा छौँ। अब सानो फेदीबाट ठुलो फेदी पुग्नु कति घन्टा? 1 घन्टा
त्यहाँदेखि 1-1.5 घन्टा
त्यहाँदेखि 1.5 घन्टा हिँडेर थेत बढी छ।
होइन, अहिले यो बनाएको छैन बाटो।
अब हामी लाग्दैछौँ दर्शन, माताको दर्शन गर्नु। तातो पानी आइसक्यो हाम्रो।
सिँढी त अहिले उहिले बनाएको त।
अब आजको के भन्छ यो, के भन्छ यसलाई, यात्रामा के भन्नु?
अब हामी चाहिँ पहिलोचोटि हो होइन, अब जाडो एकदम बहुत चिसो हावा, त्यसमा अब तातो पानी खाएर उकालो लाग्न आँटेको।
सेतो आएको भने
अब हामी सबैको मनोकामना पुरा हो।
अब यो खाएर चाहिँ हक आउँछ ल मेरो।
तातो पानी खाँदा फेरि कुहाउँछ।
सुल्तान के भन्ने
मेरो छैन, मेरो पनि सेम हो।
है? तेरो पनि सेम हो
हामी सबैको मनोकामना।
भाइ, भन्दैन।
Hello guys, welcome back to Kafle party. आज चाहिँ उहाँहरू बिहानै उठेर मन्दिरतिर जान लाग्नु भएको छ। पूजा सामग्रीहरू लिएर टक्क पानीहरू खानुभयो होइन। अब हिँड्न लाग्नु भएछ। अहिले चाहिँ बिहानको 4 बजिसकेको छ है।
मान्छे नर्मली कति बजी हिँड्छ यहाँबाट?
यहाँबाट नर्मल्ली भनेको 4 बजी, अब छिटै आरती भ्याउने गरी हिँड्नेहरू चाहिँ 5 बजी हिँड्ने हो।
5 बजी। आरती भ्याउने चाहिँ 5 बजे?
हजुर, आरती त 5 बजीभन्दा होइन, 3 बजी हिँड्ने, 5 बजीभन्दा अगाडि हुन्छ नि त आरती, त्यही भएर चाहिँ।
ए 3 बजे हिँडेर 5 बजे भ्याउने। ल केटा, ल केटा जो
गोरे निस्क्यो क्या म भरे फोटो खिचिदिनु ल आउँदा।
ल।
केटा के छ खबर?
यस यस यस, हाम्रो स्टार्टिङ है यहाँ टक्क सानो फेदीबाट, यो होइन सानो फेदीबाट अब यो स्टार्ट भएको उकालो लागि। अब हेरौँ अब को को सक्छ, को को सक्दैन। माताको दर्शन गर्नु त्यति सजिलो छैन, दुःख हुन्छ।
Few minutes later.
लगभग 100 खुड्किला पनि हिँडेको छैनौँ। यता सिलिकै, अब यो त ठिकै छ, यता पनि सिलिकै। अब एउटा एक्सट्रिम खाएर चाहिँ खोल्न थुत्रै खाम तुरुन्तै, एउटा एक्सट्रिम खाएर चाहिँ एनर्जी एक्सट्रिम पनि एक्सट्रिम खोल्ने पनि एनर्जी छैन केटाहरूसँग। एप्स चाहिँ कहाँ हान्नुपर्छ? एप्स नानी नि अनि आएर चाहिँ हान्ने हो, कहाँ हान्ने हो? मतलब यता खाना पाउँछु यतातिर?
बेला त के गरेर न बाइक कुदाउनु पर्छ, बसेर गल्यो अरे।
अब टोपी बोक्ने पनि क्षमता छैन।
कालो धुमे सरी खाल्दा
टोपी चाहिएको ल।
त्यो ब्याग चाहिँ बोकेरै पुरै म त बोक्दिनँ।
सुन्न सकि भनेको त्यो केटीहरूले यो सयको 100 भागमा यो एक भाग पनि होइन अरे क्या, भनेपछि अब आफै विचार गर।
7 बजी चाहिँ चढेको अरे।
यहाँ चाहिँ अब हामी भर्खर कति पनि आइएको छैन। यहाँ चाहिँ एउटा दुईजनालाई चाहिँ अलिक गाह्रो भइरहेछ। कस्तो हुँदैछ केटा? के छ?
बोल्नु सक्दिनँ।
बुझ्नु सक्दिनँ है। यता मुटुको हालत के छ? च्यार च्यार
मुटु एकदम फ्ल्याट फ्ल्याट भइरहेछ।
के अरे त्यो एउटा यो ब्याग बोक्दा र नबोक्दाको फाइदा भन्नु नि त, के हो त्यसको डिफ्रेन्स?
त्यो ब्यागै 4-5 किलो थियो, त्यसमा चाहिँ तानेको तानेकै ब्याग छोडेर त त्यो पिन्जडाबाट छोडेको पन्छी जस्तै नि हो।
अब त भन्नु नि ब्याग बोक्दाको
म त त्यसै गलेको थिएँ, त्यसै गलायो, पाप गरायो यिनीहरूले। यिनीहरूले स्वर्गमा बास पाउँदैन।
त्यसो नभन्नु यार। दुवै के छ ब्याग बोक्दाको फिलिङ्स?
के छ तातो भइरहेछ।
हो
गर्मी चाहिँ अहिले गाह्रो हुन थाल्यो ब्याग बोक्दाखेरि।
मेरो यहाँ पसिना भइसकेको रहेछ, चिसो भयो।
यहाँ
जान दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ दुईवटा बाटो रहेछ है, एउटा ठाडो एउटा छड्के मड्के। हामी कुन ठाडै लाग्ने हो?
यो ए यार यत्रो छ सर्टकट, आमा यहाँ पुग्दाखेरि त हामी यहाँ पुगिसक्छौँ चौतारा।
हो त, उकालो चढ्न कठिन भयो सर।
Let's go.
के ठुक्यो?
यही ठाडो जाउँदा।
ओ my God,
यो चाहिँ
यो
फोक्सो मुखमा आइसकिसक्यो।
खोइ घोच्दिउँ यसले यहाँ आइज।
बाबु मजा आइरहेछ? मजा आयो? हिँड्न गाह्रो भयो? के छ कान्छा काजी गलिस
फाँक
के छ यो? के हो त दौडिस् त अहिले त।
ओइ मलाई कि उहाँ माथि गएर म आउँदै गरेको एउटा भिडियो बनाइदिनु आउँदा होइन हौ।
ए भरे आउँदाखेरि गरौँ न हौ।
कति बजिसक्यो घडी हेर्न,
त्यसो भए हिँड्छु।
हेर्न नि के खानु बसेको, तिमीहरूलाई पर्खिँदै बसेको।
खै तेरो अघिको एनर्जी फ्याँक।
अरे आम्मो, अहिले यसले मलाई बिटी दियो त फेरि हेर्नु।
लु भारी बोक केटा, चल्यो।
अब भारी बोक्नु पऱ्यो नि त अब यसरी।
ओ के हो यो त भारी त अनि छैन त
भारी खतरा छ मेरो त। भयो
भारी भनेको त यो पो त। ए यो त के हो यो?
यो पनि भारी नै यहाँ तिमीलाई।
ल।
Follow me, let's go.
रिङ्गटे लागेर।
फाइनल दर्शन गरेर चाहिँ झरिँदैछौँ है। तर झर्नु चाहिँ अलिक सजिलो चाहिँ सजिलो रहेछ तर।
8 hours later.
अलि भन छिटो लु।
आजको हाम्रो यात्रा चाहिँ आज चाहिँ हामी दर्शन गऱ्यौँ माथि मन्दिरमा पाथिभारा मातालाई। अनि हाम्रो एउटा काण्ड पनि भयो त्यहाँ होइन, खाना काण्ड।
खाना काण्ड हो।
खाना काण्ड भयो।
ब्रह्मलुटलुटो।
अनि त्यहाँदेखि अब हामी डाइरेक्ट के भन्छ तल्लो फेदी होइन, तल्लो फेदीबाट टक्क अब केटाहरूले चाहिँ फिदिममा जाउँ भन्दै थियो, तर हामी चाहिँ अब गलेको भएर यहाँ ताप्लेजुङमा
बजारमै बस्यो।
के पो गेस्ट हाउस, नमस्ते गेस्ट हाउस।
नमस्ते गेस्ट हाउसमा बसेको छौँ आज।
एकदम आज चाहिँ राम्रो छ रुम, ठिक छ। एकचोटि सर बाहिरको भ्यू पनि देखाइदिएको ताप्लेजुङको।
तामाङ खान्छ छैन।
यहाँ रोड
यसो तल्लो न्यु पोइन्टमा
यतिकै राख्दैन, झऱ्यो भन्दा नि जान्छ जाने।
Just then later.
निष्ठान्त भोजन पछाडि हामी चाहिँ अब ब्याक टु रुम भइसकेको छौँ है। हामी यहाँ चाहिँ दुईजना निन्जा ग्याङ छौँ। ऊ पर चाहिँ अब
डिङ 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 डिङ।
ऊ पर चाहिँ के ग्याङ हो, गु ग्याङ।
म मालिक, यो मेरो ड्राइभर हो फेरि।
यहीसँग चाहिँ हाम्रो अब गुड नाइट हुन्छ आजको। भोलि हामी बिहान कति बजे हुन्छ केटा?
6 बजे।
6 बजे नै पुग्नु।
6 बजे? 6 बजे त उठ्छ र उयो सन्तोषै।
को? ए तँलाई 3 बजे कसले उठाउने आज?
अघि म त उठेँ त नि।
ल हामी भोलि बिहान 6 बजे
सबभन्दा सुरुमा उठ्ने को?
यहाँबाट निस्किन्छौँ ताप्लेजुङबाट।
तेरो एयरपोर्ट त पानी हुँदैन त अहिलेसम्म है।
ओके, Good morning. अब हामी कति बजे?
अहिले हामीसँग 6 28 26 26 भयो।
28 26 26 26 भएको छ। अब हामी चाहिँ अब यहाँ ताप्लेजुङबाट एकैचोटि हामी त्यो अस्ति खाना खाएको ठाउँमा यस्तो दामी खाना पाउँछ है, त्यो बिप्लाटेमा होइन, बिप्लाटे होइन, बिप्लाटेमा त्यो डोमा होटलमा चाहिँ यस्तो दामी खाना पाउँछ, त्यहाँ खाना खाने भनेर अब त्यहाँ खाना भ्याउने गरी जाने। बिप्लाटेको खाना खानु आउँदैछौँ हामी, बिप्लाटेको खाना।
Much, much later.
फेरि पनि आइयो।
आइपुग्यो फाइनली। भोकले
यो हो नि त केटा, फेरि पनि 16 व्यञ्जन चाख्नु आइयो होइन।
आइयो एकदम।
दबाउन आइयो।
धुमैले आज कति हान्छ होला?
आजले 4 कि 8 थप्ने अरे हौ।
पानी छैन
सक्यो
थकाली।
फाइनली हाम्रो खाना आइपुग्यो फेरि।
यस्तै खानुभयो माथि ताप्लेजुङमा पनि?
कहाँ पाउनु?
कस्तो खानुभयो त?
फाइनली धुमैले चाहिँ 5 चोटि, टेकुले 3 चोटि, शीतलले त 8। यहाँ प्लेट बेल्ट खोल्दैछ यहाँनिर टाइट भएर। खाना त दामी हो, कस्तो मिठो बनाएको छ। अनि म त मैले thank you दिनैपर्छ क्या तिमीलाई। Thank you बहिनी। केटाहरूले सानो हानेन
अब टक
यसको भुँडी हेर न, आम्मामा।
नाइटोले जुन देखिहाल्यो नि, अब त गाडी हेर्नु नाइटो पनि।
अब केटाहरू पछाडि बस्नेहरू झ्याप झ्याप सुत्छ अब। अब हामी लागिन्छ खानासाना भयो एकछिन रेस्ट गरेर। आपका नाम क्या है? आपको हिन्दी आता है? आप हिंदी में बोलते हो? इधर देखिए, इधर देखिए, इधर देखिए। आप कितना आपका गुड़िया है ये? ओ अच्छा है। ये किसका है? आपका है ये?
मुझे दे दो प्लीज, मुझे दे दो।
भैया मुझे दे दो।
भैया thank you. कोही मलाई दिनु त, मैं thank you कहूँगा आपको।
आपका बेबी दे दो। नहीं देगा।
हामी चाहिँ अब कन्याममा आइपुग्यौँ, चक्लेट सक्लेट किन्यो। अनि यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा हाम्रो इगोले देखेको छ अरे, के देखाएको के हो त्यो त के देखेको?
मैले देखेको चाहिँ यो फेरि के हो यो? मेरी अम्मै